प्रचण्ड।
घाँस यसरी नै उत्पादन गरेँ। रेड सुपर नेपियर भनेको मेरोमा।
हजुर, सुपर नेपियर। गाईहरू चाहिँ सबै कुन कुन जातको छन्? कुनै राम्रो छ है। तपाईँको कामप्रति एकदम म सलामै गर्छु। हेलो गाइस, welcome है, सबैजनालाई welcome छ। आज चाहिँ म एकदम स्पेसल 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 भ्लग लिएर आएको छु, किनकि आज एकदम हाम्रो पशु सम्बन्धी छ। हेर्नुहोस्, हाम्रो एकदम मेहनती हाम्रो काका हुनुहुन्छ। उहाँले कसरी चाहिँ पशु सम्बन्धी काम गर्नुहुन्छ र पशुलाई कसरी चाहिँ माया गरेर र यति धेरै एक्लै भएर पनि कसरी चाहिँ यति धेरै उहाँले सम्भव छ, how to possible, let's see guys. अब यहाँ हुन्छ हाम्रो काली अर्ना भैँसी है, र है नि, एउटा भैँसी एउटा पाडी प्लस बाछी, यसको बाछी हो। र गाई त्यहाँ पर गाईहरू छन् है, सबैजना गाई छन्। र जम्मा 5वटा गाई र एउटा भैँसी हुनुहुन्छ। उहाँको मालिक हुनुहुन्छ हाम्रो काका। एकजनाले है कसरी चाहिँ यति धेरै सम्भव छ, how to possible, म उहाँबाटै म केही कुराहरू सुन्नेछु र सुनाउनेछु। गाइस, यो चाहिँ उहाँको घाँस काट्ने मेसिन हो है। यो मेसिनलाई के भन्छ अङ्कल, भन्नु त, यो यसको नाम के हो, मेसिनको नाम?
Cutting machine.
Cutting machine हो है, ग्रास कटिङ मेसिन हो, घाँस काट्ने मेसिन, कटिङ मेसिन। र उहाँले चाहिँ अब यो धुस यहाँ चाहिँ प्रायः चाहिँ हामीले सामान्य यो घाँसलाई चाहिँ हामी धुस भन्छौँ। धुस चाहिँ यहाँनिर धेरै रोप्नु भएको छ है। धुसहरू हेर्नु, सबैतिर धुस रोप्नु भएको छ। र यो सिजनमा चाहिँ यो धुस सिजन भइरहेछ अहिले, जेठ महिनाको सिजन हो। सो उहाँलाई नै म केही कुरा सोध्नेछु। ल अङ्कल, तपाईँले यो कति सालदेखि यो गाईबस्तु पालन सुरु गर्नुभएको छ?
हजुर, मैले त भयो अब
कति सालदेखि?
म धेरै साल भएन, 5-6 साल भएन विदेश गएर आएर।
हजुर, विदेशको एक्ज्याक्टली कति वर्षदेखि सुरु गर्नुभएको यो?
मैले 5-6 वर्ष भयो।
सायद 5-6 वर्षदेखि तपाईँले यो सुरु गर्नुभयो है?
पहिला वस्तु कम थियो होइन, पहिला घाँस उत्पादन गरेँ मैले।
हजुर हजुर हजुर।
अनि पहिला घाँस उत्पादन गरिएन भने त अनि वस्तु पाल्न सकिँदैन नि होइन।
ए सुरुमा हजुर, होइन तपाईँको मनमा चाहिँ कसरी ल यो म वस्तु पालन गर्छु, पशुपालन गर्छु भनेर मनमा आयो?
मलाई भित्रबाट एकदम ऊ आयो क्या, जाँगर भनेको एकदम विदेशमा गाह्रो भएन, विदेशमा जस्तो खट्छु भनेर चाहिँ अनि नेपालमा आएर यो पेसामा लागेँ क्या।
के आयो? जहाँ ल ल ल। अनि तपाईँले यहाँनिर दिन रात भनेर खट्नु भएको छ है, खाइ नखाइ यसमा पसिना बगाउनु भएको छ। तपाईँलाई यसले कतिको फाइदा दिइरहेछ?
अहिले त फाइदा भइरहेछ अहिले त।
फाइदा भइरहेछ, प्लस भइरहेछ है।
अहिले चाहिँ अब वस्तुहरू ल्याएपछि चाहिँ फाइदा फाइदा हुन्छ, अहिले चाहिँ ठिक ठिकै छ।
ल ल, तपाईँको यहाँनिर 5वटा गाई रहेछ है, एउटा भैँसी रहेछ है। कसरी चाहिँ तपाईँले यति धेरै बस्तुहरूलाई चाहिँ कसरी चाहिँ सम्भव छ कि तपाईँले एक्लैले होइन यति धेरै बस्तुलाई चाहिँ सम्भव छ, कसरी चाहिँ पुऱ्याउन सक्नुहुन्छ यसलाई घाँस खोलेहरू?
होइन, अब घाँस प्रशस्त छ होइन, घाँस प्रशस्त भएपछि पुगिहाल्छ।
हजुर। ए ल ल, नाइस। तपाईँको कामलाई म सेलेक्ट गर्छु है, तपाईँको कामप्रति, तपाईँको मेहनतप्रति, र म हेर्छु तपाईँको मेहनत।
दुःख गर्नुपर्छ, भइहाल्छ।
र तपाईँले चाहिँ जस अरूलाई होइन, अरू मान्छेलाई के भन्न चाहनुहुन्छ? जुन मान्छे चाहिँ हामी पशु पालन गरेर केही गर्छु केही बन्छु भनेर उहाँहरू अहिले लाग्नुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ एक शब्दमा?
एक शब्दमा सबैले गरौँ होइन, पहिला सबभन्दा घाँस उत्पादन गर्नुपर्छ होइन, अनि वस्तु पालनमा अनि राम्रो आउँछ।
हजुर हजुर
उन्नत जातको घाँसहरू हाल्नुपर्छ है, सुपर नेपियर भयो होइन, रेड सुपर नेपियर भयो, सियो घाँसहरू हुन्छ होइन, सबै खालको मिक्स गरेर रोप्नुपर्छ है।
हजुर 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 हजुर
यहाँ तल मैले मिक्स गरेको थिएँ, हेर्नु त।
हजुर हजुर। ओके, धन्यवाद तपाईँलाई है, यति राम्रो सल्लाह दिनुभएकोमा। र म हजुरको कामहरू म देख्नेछु, हेर्नेछु र सबैजनालाई देखाउनेछु। यो चाहिँ कसरी रोप्नुहुन्छ यो?
रोप्नु भन्नाले पनि के यस्तो हुन्छ होइन, पहिला बिउ मैले बाहिर साथीभाइकोबाट ल्याएँ होइन, अनि त्यसरी गर्दा गर्दै पहिलो साल के भयो भन्दाखेरि, अनि पहिला पहिला चाहिँ थाहा थिएन नि त होइन।
हजुर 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 हजुर
त्यहाँबाट मैले जब अनि घाँस यसरी नै उत्पादन गरेँ, उत्पादन गर्दाखेरि तपाईँको एकदम राम्रो लाग्यो क्या।
हजुर हजुर
तपाईँको यो चाहिँ एकदम पोसिलो हुन्छ होइन, प्रोटिन ज्यादा हुन्छ।
हजुर
अब यो रेड नेपियर, सुपर नेपियर हेरौँ न होइन, यसरी रोप्दाखेरि होइन कस्तो हुन्छ नि, आउनु त हेरौँ।
प्रोटिन। हजुर, यो हेर्नुहोस्। हजुर हजुर
अब तपाईँको होइन यो रेड सुपर नेपियर भनेको एकदम यो भुसहरूमध्येमा चाहिँ होइन नेपियरभन्दा चाहिँ पोसिलो यही हो।
हजुर हजुर हजुर। यसको कलर पनि रहेछ है, अरू धुसभन्दा पनि अरू धुस हेर्नु हरियो कलर छ है, हरियो छ।
अरू कलर छ।
यसको रेड छ, हल्का रेड छ, पुरा रेड होइन।
अब यसलाई भन्छ सुपर नेपियर।
Super Napier.
मेरोमा स्मार्ट सुपर नेपियर चाहिँ छैन, किनभने त्यो मसिनो हुन्छ, अलि ज्यादा ज्यादा झुस आउँछ कि।
हजुर हजुर हजुर
यसरी एक लाइन उ रोप्नुहोस् तपाईँले होइन, सुपर नेपियर पनि बिचमा ऊ हालिदिनुहोस्, यसरी यसरी गर्दै गर्दै होइन, यसरी गर्दा गर्दै रोप्नुहोस्।
हजुर हजुर हजुर।
अनि यसलाई टक्क नखाने घाँस अरू खाँदैन नि त, योसँग टक्क मिसाएर मिक्सिङ गरेर दियो भने सबै खान्छ।
हजुर, सबै खान्छ है अन्त।
सबै खान्छ। सबै कृषकले यसरी नै मिहिनेत गऱ्यौँ भने होइन तपाईँले यहीँ हुन्छ, नेपालमै हुन्छ,
नाइस नाइस। हजुर, नेपालमै गर्न सकिन्छ।
गर्न सकिन्छ। तर यो भनेको अब तपाईँको बर्खामा होइन 5-6 चोटि हुन्छ, 5-6 चोटि काट्न मिल्छ।
हजुर, 5 चोटि मात्र।
अब ठिक सिजन यो हिउँदामा चाहिँ अलिक फस्टाउँदैन होइन, बर्खामा एकदम राम्रो हुन्छ।
यो चाहिँ तपाईँको कुन कुन महिनामा हुन्छ? सिजन होला नि होइन? हजुर, बर्खामा मात्रै।
यो मल यस्तो राम्रो हुन्छ होइन, यो मल टक्क अब पिसाब पनि टक्क बनाइ यो काट्यो होइन,
हजुर, यो मलहरू हेर्नुहोस् यहाँ, यसको फेदफेदमा मल हाल्नु पर्ने हो है।
टक्क हाल्यो भने छिटो बढ्छ।
यदि तपाईँले होइन यो जुन अब यो सबै सक्यो नि, यसको सिजन सक्यो नि, त्यस पछाडि चाहिँ के युज गर्नुहुन्छ? यति धेरै वस्तु छन् है, धेरै गर्नुहुन्छ यस पछाडि चाहिँ
ए यतिखेर पराल ल्याउनु पर्छ, लोकल ढुस छ होइन, त्योसँग मिसाएर दिने।
पराल। हजुर
लोकल ढुस पनि तपाईँको मल ज्यादा बिछ्याइदिने होइन, अनि बिछ्याउँदाखेरि एकदम राम्रो हुन्छ, लुलो हुन्छ, नरम हुन्छ, एउटै छोड्दैन, राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर।
यहाँ मात्रै होइन, अब यहाँ माथि पनि पुरै छ, यतापट्टि पनि पुरै छ होइन।
भनेपछि अब यो अझै रोप्ने क्रम भइरहेछ यो दुसहरू जुन कन्टिन्यू।
अनि उता मेरो त यत्तिकै हो, अब रोपिरहने, बर्खाभर रोप्ने, कन्टिन्यू यो सबै ढकाउने हो।
ल ठिकै छ। त्यसो भने जुन अहिले होइन, जुन अब नयाँ नयाँ अब जसले चाहिँ म नि पशुपालनमा लाग्छु, त्यस पछाडि केही गर्छु भन्नेहरूलाई चाहिँ तपाईँको छोटो एकदम के भनेछ, तपाईँको के भन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
अब पशुपालन पाल्छु मात्रै भनेर भएन नि त होइन, दुःख गर्नु पर्यो।
हजुर हजुर
अब ल वस्तु अरूलाई यति घाँस काट्दे भने छोड्नु भएन, खोले अब टाइम टाइममा होइन, अब दाना पानी टाइम टाइममा दिने, त्यसरी नै गर्नुपर्छ।
हजुर हजुर।
तपाईँको गर्छु मात्रै भनेर अरूलाई मान्छे हाले छोडियो भने त्यो त डुबिन्छ, जो पनि डुब्छ।
ठिकै छ। तपाईँले यो सबै व्यक्तिगत है, तपाईँले अब यस सम्बन्धी अब केही निकाय हुन्छ नि, वडा कार्यालय होस् या सरकारी केहीमा तपाईँले केही दिनुभएको छ?
व्यक्तिगत हो। अह छैन त्यो
दिनुभएको छैन? किन
सरकारै त्यस्तो छ अहिलेको, के गर्नु, उनीहरूलाई त कसले दिने होइन।
होइन? तपाईँले केही त अब सोच्नुभएको होला नि, ल म नि अब यसो अब वडा सम्बन्धी या केही सम्बन्धी यो अब पशु सम्बन्धी हुन्छ नि।
अब बिस्तारै म सोच्दैछु, अलिक मेरो अब गाईहरू अब बाछीहरू हुर्किँदैछ यहाँबाट होइन, अनि हुर्किँदैछ, हुर्किँदा अनि धेरै भएपछि अब सरकारले पनि त गर्ला नि त।
हजुर,
मेरो भर्खर सुरु छ।
यो ठिकै छ, ठिकै छ। अनि यो गाईहरू चाहिँ सबै कुन कुन जातको छन्, कुन कुन जातको छन् अहिले?
यो होलिस्टेनहरू छ होइन, सबै होलिस्टेन छ, एउटा चाहिँ जर्सी छ बिचको चाहिँ होइन।
हजुर, यो बिचको जर्सी गाई हो भनेपछि यसले राम्रो फाइदा दिइरहेछ।
राम्रै हुन्छ, दुःख गर्नुपर्छ, हुन्छ,
दुःख गर्नुपर्छ।
अल्छी गर्नुपर्छ, अल्छी चाहिँ गर्नु भएन होइन।
हजुर, तपाईँले अबको दिनहरूमा अझै यो वस्तुहरू होइन, पशुहरू अझै वृद्धि अझै बढाउन चाहनुहुन्छ कि यसमै सीमित रहनुहुन्छ चाहनुहुन्छ?
होइन म त अझै बढाउने नि अब, किनभने यो त मेरो घाँस उत्पादन अहिलेसम्म भनेको यति वस्तु पालेर घाँस उत्पादन मात्रै गर्दैछु होइन।
हजुर
घाँस उत्पादन गरिसकेपछि अझै मेरो चाहिँ अब यो बाछा बाछी बढिरहेछ होइन,
हजुर,
बाछीहरू बढिरहेछ, बढेपछि माउ भइहाल्छ, त्यसरी नै गर्दै गर्दै त्यसै क्रम बढी आफसे आफ बढ्छ।
ओके, ठिकै छ त्यसो भए। अनि त्यहाँदेखि यसमा चाहिँ तपाईँले खोलेमा चाहिँ के प्रयोग गर्नुहुन्छ?
म खोले खासै खोले अहिले दिन्छु, अलिक पछि दाना पनि दिन्छु होइन।
हजुर हजुर
अहिले ऊ भइरहेछ, पछि चाहिँ म काँचै दिन्छु। अब वस्तु धेरै भएपछि त भ्याइँदैन होइन, अनि
हजुर, दाना।
दाना दिन्छु। अब यो गाईलाई चाहिँ 3 चोटि दिनुपर्छ नि त,
यो गाई तिनचोटि दिन्छ।
बिहाको 2 महिनासम्म चाहिँ 3 चोटि दिनुपर्छ।
नाइस नाइस, सबै राम्रो छ है। तपाईँको कामप्रति एकदम म सलामै गर्छु र
होइन, मैले मात्रै सक्दिनँ नि त होइन।
हजुर।
हामी अब जम्मा 8 भाइ हो होइन।
हजुर।
7 भाइले चाहिँ पूर्ण मलाई सपोर्ट दिनुभएको छ होइन।
हजुर।
युवराज भाइ कान्छाले झन् पुरै पुरै हेल्प गर्नुभएको हुन्छ होइन।
हजुर।
उसले सुझाव सल्लाह दिनुहुन्छ नि त, यस्तो खाले घाँस लाउने, यस्तो गर्ने भने। मैले उहाँको बारीमा होइन घाँस टन्न हालेको छु, तपाईँले देख्नु पनि सक्नुहुन्छ।
हजुर। हजुर हजुर।
त्यहाँ चाहिँ सुपर नेपियर छ होइन।
हजुर।
त्यहाँ 14-15 रोपनीमा सबै सुपर नेपियर र लोकल घाँस मात्रै हालेको छु।
यसमा ल सबै कुरा ठिकै छ, राम्रो छ, तपाईँको भनाइ पनि एकदम राम्रो छ है। अनि यसमा चाहिँ तपाईँलाई जस घर परिवारदेखि कतिको साथ सपोर्ट छ?
सपोर्ट त मलाई पाइराखेको छु।
पाइरहेको छु, ठिकै छ। जस एकजनाले मात्रै हुँदैन होइन, जति नै आफूले अब यस बल अब घरको साथ नभएर त केही कुरा पनि सम्भव छैन नि त होइन, त्यही भएर पनि ठिकै छ।
जब मेसिन राखेपछि चाहिँ आँट आउँछ क्या, गर्छु भन्ने हिम्मत हुन्छ, सबैले नै सक्छ।
हजुर। हजुर, ठिकै छ। तपाईँको यो जोस जाँगर र आँट चाहिँ सदाभरि रहिरहोस्, म यही शुभकामना दिन चाहन्छु हजुरलाई। र आगामी दिनहरूमा पनि अझै अझै प्रगति उन्नति हुँदै जाओस् है।
धन्यवाद।
अनि अझै तपाईँको अब यो अहिले मैले देखाएको छु एउटा भैँसी छ है, 5वटा गाई छ। यसमा अब आउने नेक्स्ट मा चाहिँ तपाईँले अझै धेरै वृद्धि गर्दै गर्दै है, जस तपाईँले अब अझै धेरै केही कुरा सिक्दै है, सिकाउँदै र तल आफूभन्दा मुनिको मतलब नयाँ नयाँ कृषिहरूलाई, नयाँ नयाँ जेनेरेसनहरूलाई पनि तपाईँले जस सिकाउँदै जानुपर्छ है।
जेनेरेसन हो, सही कुरो हो नि यो त, सिकाउनुपर्छ, अब मिहिनेत गर्नुपर्छ। विदेशमा मात्रै कति होइन, दिनरात अरूको गुलामी हुने, यहीँ गरौँ न।
हजुर। अनि यसै क्रममा तपाईँ बाहिर देश पनि जानुभएको छैन?
गएको नि बाहिर,
बाहिर देश कुन कुन देशमा जानुभएको?
म मलेसिया गएँ होइन,
मलेसिया। कति वर्ष बस्नुभयो?
10 वर्ष बसेँ,
अरू कुन कुन कन्ट्री जानुभयो?
अरू खासै गइएन।
अरू गर्नुभयो भनेपछि 10 वर्ष मलेसियामा बस्नुभयो। त्यहाँदेखि त्यस अर्काको ठाउँमा दुःख गरेर बस्नु र आफ्नो ठाउँमा के डिफ्रेन्स, के भिन्नता पाउनुभयो?
अब यहाँ भनेको त स्वर्ग हो नि, आफ्नै तरिकाले गर्न पाइयो होइन।
हजुर।
अब जतिखेर पनि उहाँ भनेको त अब तपाईँको हर एनी टाइम ड्युटीको ड्युटी होइन, काम गाह्रो हुन्छ होइन। अब भाषा जानेन भने गाली गर्छ। यहाँ त अब आफ्नै उसले आफ्नै परिवारसँग रमाउने, घुम्ने होइन, काम गर्ने।
हजुर। हजुर, ठिकै छ, ठिकै छ। अब आगामी दिनहरूमा नै यसरी नै जस खुसी साथ है, मेहनत साथ अगाडि बढ्नु होला, म यो शुभकामना दिन चाहन्छु हजुरलाई।
धन्यवाद।
ल तपाईँलाई
ल ओके। अनि तपाईँको युट्युब च्यानल मिलियन मिलियनसम्म पुगोस् होइन, सबैले सब्सक्राइब लाइक दिन नभुल्नु होला होइन।
all the best, all the best. हजुर। धन्यवाद छ uncle.
Thank you.
Okay.